प्रधानमन्त्री ओली चीन भ्रमण सकेर बेजिङबाट स्वदेश फिर्ता। चिनिया राष्ट्रपति सी जिनपिङको सन्देश, इतिहासबाट प्रेरणा, शान्तिबाट भविष्य निर्माण। 51% महिलाको प्रतिनिधित्व सबै निकायमा हुने कुरा कानुन र संविधानमा सुनिश्चित गर्नुपर्नेमा माओवादी अध्यक्ष प्रचण्डको जोड। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता निर्णयमाथि मात्रै असहमति रहेको एमाले महासचिव पोखरेलको भनाई। अपाङ्गता ऐनले सबै अपाङ्गताका विषयहरूलाई समेट्न नसकेको स्वास्थ्य मन्त्री पौडेलको दावी। निजामती विधेयक कर्मचारी प्रशासनमा सङ्घीयता कार्यान्वयनको प्रमुख खुड्किलो भएको मन्त्री नेउपानेको जिकिर। निजी क्षेत्रलाई लगानी मैत्री बनाउन नीतिगत सुधार भएको ऊर्जा मन्त्रीको विश्वास। जुम्लाबाट स्याउ ल्याएको गाडीलाई कतै पनि चेक नगर्न सांसद ज्ञानेन्द्र शाहीको आग्रह। एमालेको दोस्रो विधान महाधिवेशन भाद्र 20 देखि गोदावरीमा हुने। शिक्षा विधेयक विरुद्ध निजी विद्यालयहरूको संयुक्त आन्दोलन जारी। अन्तिम जिल्ला स्तरीय शान्तिपूर्ण प्रदर्शन सम्पन्न। नेप्से निरन्तर घट्दो कारोबार रकममा भने सामान्य सुधार। आज प्रति तोला 2000ले बढ्यो सुनको मूल्य। र AFC U23 Asian cup छनौट आजदेखि सुरु। नेपाल ताजिकिस्तानसँग खेल्दै। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकाएर स्वदेश फर्किएका छन्। प्रधानमन्त्री ओली चीनको तियानजिनमा साङ्घाई सहयोग संगठन एससीओको शिखर सम्मेलनमा भाग लिएर आज स्वदेश फर्किएका हुन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले एससीओको शिखर सम्मेलनलाई सम्बोधन गरेका थिए भने कैयौं महत्त्वपूर्ण भेटवार्ता समेत गरेका थिए। जापानी आक्रमण विरुद्धको चिनिया जनप्रतिरोध युद्ध र विश्व विरोधी फासिस्ट युद्धको विजयको 80औं वार्षिकीमा राष्ट्रपति सी जिनपिङले दिएको सन्देश केवल इतिहास सम्झाउने मात्र होइन, चीनको वर्तमान र भविष्यको राजनैतिक सन्देश समेत बनेको छ। उनले चीनको तियानआनमेन चोकमा आयोजित भव्य समारोहमा सम्बोधन गर्दै शहीदहरूको बलिदानलाई श्रद्धाञ्जली अर्पण गर्न, शान्तिलाई मूल्याङ्कन गर्न र उज्जवल भविष्य निर्माण गर्न आग्रह गरे। चीनले 14 वर्ष लामो सङ्घर्षपछि 3 करोड 50 लाख भन्दा बढी जनताको बलिदानका साथ विजय हासिल गरेको इतिहास स्मरण गर्दै सीले भने, इतिहास केवल सम्झनकै लागि होइन, आगामी पुस्तालाई मार्गदर्शन गर्नका लागि हो। यस सन्देशले चीन आजको अन्तर्राष्ट्रिय राजनीतिमा शान्ति, सहकार्य र बहुध्रुवीय विश्वको समर्थनमा रहेको सङ्केत गर्छ। विश्लेषकहरूको भनाइमा सीको यो सम्बोधन चीनको इतिहासमा आधारित राष्ट्रवादलाई बल दिनुका साथै विश्व समुदायलाई चीन शान्तिपूर्ण विकासको मार्गमा अग्रसर रहेको सन्देश पठाउने प्रयास हो। सन् 2014 देखि सेप्टेम्बर 3 लाई जनप्रतिरोध युद्ध दिवसका रूपमा मनाउने निर्णय पनि यही रणनीतिक सन्देशसँग जोडिएको मानिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 51% महिलाको प्रतिनिधित्व सबै निकायमा हुने कुरा कानुन र संविधानमा सुनिश्चित गर्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहमा बोल्दै उनले 51% महिलाको जनसङ्ख्या जनगणनाबाट निश्चित गरिएको भन्दै सोही प्रतिशतको महिलाको प्रतिनिधित्व सबै निकायमा हुने कुरा कानुन र संविधानमा सुनिश्चित गर्नुपर्ने बताए। उनले भने, समानुपातिक प्रतिनिधित्व प्रणाली सुनिश्चित गर्नै पर्छ। कम्तीमा 51% महिलाको जनसङ्ख्या जनगणनाबाट निश्चित गरिएको छ भने त्यो प्रतिशत जबसम्म महिलाको प्रतिनिधित्व सबै निकायमा हुने कुरा कानुनतः संविधानमा सुनिश्चित गरिँदैन, महिलाहरूले अधिकार पाए भनेर भन्ने ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसकारण पहिलो कुरा हामीले जनसङ्ख्याको अनुपातमा समानुपातिक प्रतिनिधित्वको प्रणाली, जसलाई समानुपातिक निर्वाचन प्रणाली मार्फत लागू गर्न सक्छौँ, त्यो गर्न जरुरी छ। यस्तै उनले जनमुक्ति सेनामा झन्डै 50% महिलाहरू बन्दुक बोकेर लडाईँमा नउत्रिएको भए अहिले महिलाले पाएको अधिकार सम्भव नहुने भन्दै महिलाको योगदान बिना गणतन्त्र पनि सम्भव नभएको जिकिर गरे।
महिलामाथि भएको विभेद र अत्याचारका विरुद्ध हामी एक भएर लड्नुपर्छ भन्ने जो सङ्कल्प गर्नुभएको छ, म सबैलाई धन्यवाद भन्न चाहन्छु र त्यसको निम्ति तपाईहरूले यो अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको सातौं राष्ट्रिय सम्मेलनले एउटा विशेष प्रस्ताव सबै महिलाहरूलाई एकताबद्ध गरेर महिलामाथि हुने गरेका विभेद, हिंसा र अत्याचारका विरुद्ध लड्ने एउटा सङ्कल्प पास गर्नुहुनेछ भनेर पनि म तपाईहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु।
एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीका उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डेले उठाएको असहमति पूर्व राष्ट्रपति विद्या भण्डारीलाई पार्टी सदस्यता दिनुहुने निर्णयमाथि मात्र भएको स्पष्ट पारेका छन्। बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले यो असहमति दुई उपाध्यक्षले विधान महाधिवेशनमा प्रस्तुत हुने प्रस्तावमाथि नभई सदस्यता निर्णयसँग सम्बन्धित रहेको बताए।
केन्द्रीय कमिटिको बैठकमा केही फरक मतहरू प्रस्तुत भएका थिए। पोखरेलले भने, पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किनु हुँदैन र उहाँको सदस्यता नवीकरण अस्वीकृत गर्नुपर्छ भन्ने विषयमा दुई उपाध्यक्षले फरक धारणा राख्नु भएको हो। महासचिव पोखरेलले कसलाई पार्टी सदस्यता दिने वा नदिने भन्ने निर्णय विधान महाधिवेशनको दस्तावेजको विषय नभई सामान्य सङ्गठनात्मक निर्णय भएकाले यस विषयमा उठेको फरक मतलाई विधान महाधिवेशन वा राष्ट्रिय महाधिवेशन कुन तहमा छलफल गर्ने भन्ने निर्णय सचिवालय बैठकले गर्ने बताए।
अब जहाँसम्म चाहिँ केन्द्रीय कमिटीको बैठकमा केही मतहरू फरक मतका रूपमा प्रकट भयो भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यसैमा आधारित भएर तपाईँहरूका जिज्ञासा हुन् भन्ने म ठान्दछु। फरक मतका रूपमा दुईजना उपाध्यक्ष युवराज ज्ञवाली र सुरेन्द्र पाण्डेले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्कनु हुँदैन र उहाँको सदस्यता नवीकरण गर्ने कुरा चाहिँ अस्वीकार गर्नुपर्दछ भन्ने विषयमाथि असहमति राख्नु भएको छ। कसलाई सदस्यता दिने वा नदिने भन्ने विषय दस्तावेजको विषय होइन। त्यस अर्थमा त्यो विषय चाहिँ दस्तावेजको फरक मत हो कि होइन भन्ने अर्थमा तपाईँहरूको जिज्ञासा हो भने दस्तावेजमाथिको फरक मत होइन, निर्णयमाथिको फरक मत हो। निर्णयमाथिको फरक मत चाहिँ विधान अधिवेशनमा छलफल गर्ने कि राष्ट्रिय महाधिवेशनमा छलफल गर्ने भन्ने विषय सचिवालयको बैठकले निरूपण गर्ला।
पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको सदस्यता दिइने निर्णयलाई लिएर पार्टीभित्र विवाद देखिएको छ। यद्यपि महासचिव पोखरेलले यो विषयले विधान महाधिवेशनको मूल बहसलाई प्रभावित नगर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अपाङ्गता ऐनले सबै अपाङ्गताका विषयलाई समेट्न नसकेको स्वीकार गरेका छन्। बुधबार काठमाडौँमा आयोजित नेपालको राष्ट्रिय अटिजम निर्देशिका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले ऐनमा समेटेर केही हदसम्म सम्बोधन गरेको विषयहरू पनि पूर्ण नभएकाले राहत महसुस हुने ढङ्गबाट सम्बोधन नभएको स्वीकार गर्दै यसमा नीतिगत पक्षबाट काम गर्नुपर्ने बताए। उनले भने, हाम्रो यो अपाङ्गता ऐनले सबै कुरालाई समेट्न सकेको छैन, म त्यसलाई स्वीकार गर्छु। समेटेर केही हदसम्म सम्बोधन गरेको कुराहरू पनि पूर्ण छैनन्, एकदमै राहत महसुस हुने ढङ्गबाट सम्बोधन भएको छैन, त्यो कुरा पनि स्वीकार गर्छु। यसमा हामीले नीतिगत पक्षबाट काम गर्नुपर्छ। त्यस्तै उनले अपाङ्गता सम्बन्धी ऐनमा उल्लेख भएका बाहेक अन्य नयाँ नयाँ समस्याहरू पनि देखिएको बताउँदै तिनीहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताए।
अब त्यो एकदमै लाखौँमा रेयरली देखिने त्यस्ता कतिपय चाहिँ समस्याहरू अब त्यो भनौँ न त्यो वडाभरिमा एउटा होला, जिल्लाभरिमा एउटा होला, तर जसलाई त्यो पीडा भएको छ त्यसलाई त कोही पनि सहारा नमिलेको जस्तो, कसैले पनि सहयोग नगरे जस्तो भइरहेको छ नि। त्यसैले अब यो चाहिँ नयाँ नयाँ समस्याहरू जुन समाजमा देखिएका छन् ती सबैलाई सम्बोधन गर्न जरुरी छ। राज्यले नागरिकलाई दुःख पर्दा, समस्या पर्दा सहयोग पुर्याउँछ भन्ने कुराको अनुभूति गराउनका निम्ति हामीले एकदम गहिराईमा भित्र रहेका समस्याहरूलाई पनि खोतलेर सतहमा ल्याउने र त्यसमा सहयोग पुर्याउने स्थिति निर्माण गर्न सक्नुपर्छ। त्यसैले हाम्रो यो अपाङ्गता ऐनले सबै कुरालाई समेट्न सकेको छैन, म त्यसलाई स्वीकार गर्छु र समेटेर केही हदसम्म सम्बोधन गरेका विषयहरू पनि पूर्ण छैनन्, एकदम राहत महसुस हुने ढङ्गबाट सम्बोधन भएको छैन, त्यो कुरा पनि म स्वीकार गर्छु।
त्यस्तै मन्त्री पौडेलले काठमाडौँको बुढा नीलकण्ठ वडा नम्बर 4 मा अटिजम स्कुल भवन बन्ने प्रक्रिया सुरु भएको जानकारी गराए। साथै प्रदेशमा कम्तीमा एउटा अटिजम स्कुल प्रारम्भिक चरणमा आवश्यक रहेको बताउँदै उनले यसलाई दीर्घकालीन प्रोजेक्टको रूपमा अगाडि बढाउने घोषणा समेत गरे। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेले सङ्घीय निजामती विधेयक कर्मचारी प्रशासनमा सङ्घीयता कार्यान्वयनको खुड्किलो भएको बताएकी छन्। राष्ट्रिय सभाले मङ्गलबार सर्वसम्मत रूपमा निजामती विधेयक पारित गरेपछि प्रतिक्रिया दिँदै मन्त्री नेउपानेले निजामती प्रशासन 2049 सालको ऐन अनुसार सञ्चालन हुँदा सङ्घीयता कार्यान्वयनमा बाधा पुगेकोले सङ्घीयताको मर्म अनुसार कर्मचारी प्रशासन सञ्चालन गर्नको लागि निजामती विधेयक ल्याइएको बताइन्। विधेयक जारी भएपछि प्रशासनिक सङ्घीयता कार्यान्वयन गर्न सहज हुने मन्त्री नेउपानेको भनाइ छ। मन्त्री नेउपानेले कुलिङ अफ पिरियड र कर्मचारीको अवकाश सम्बन्धी उमेर हदलाई पनि सहमतिमा टुङ्गो लगाएको जानकारी गराइन्। मन्त्री नेउपानेले विधेयक पारित गर्न अहोरात्र खटिने सांसदहरू तथा सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद समेत दिइन्। राष्ट्रिय सभाबाट पारित उक्त विधेयक सन्देशसहित अब प्रतिनिधि सभामा पठाइनेछ। प्रतिनिधि सभाको बिहिबार बस्ने बैठकमा उक्त विधेयक प्रस्तुत हुनेछ। प्रतिनिधि सभाले उक्त विधेयकलाई पारित गरेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नेछन्। त्यसपछि यो ऐनका रूपमा लागू हुनेछ।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले निजी क्षेत्रलाई लगानी मैत्री बनाउन नीतिगत सुधार गरिएको बताएका छन्। नेपाली कंग्रेसको आपूर्ति तथा उपभोक्ता विभागले आज झापाको बिर्तामोडमा आयोजना गरेको दैनिक उपभोग्य वस्तुको सुनिश्चितता उपभोक्ता अधिकार हाम्रो चासो विषयक अन्तर्संवादमा बोल्दै उनले निजी क्षेत्रलाई साथमा लिएर मुलुकको विकास गर्नका लागि नीतिगत सुधार गरिएको बताएका हुन्। ऊर्जा मन्त्री खड्काले मुलुकको आर्थिक विकास गर्न र थलिएको अर्थतन्त्रलाई उकास्नका लागि संसदका दुई ठूला दल मिलेर वर्तमान सरकार बनेको बताए। मुलुकलाई सङ्कट परेको बेलामा दुई ठूला दल मिलेर समाधान भएको इतिहास छ। मुलुकको आर्थिक विकासका लागि वर्तमान सरकार निर्माण भएको हो, उनले भने। निजी क्षेत्रहरू डराउनु पर्ने र आत्तिनुपर्ने कुनै अवस्था नरहेको उनको भनाइ थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जुम्लादेखि आउने बाटो 4 दिनदेखि बन्द हुँदा पनि सरकारको ध्यान नगएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा उनले 4 दिनदेखि बन्द जुम्लादेखि आउने बाटोमा सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले लगेर काम गरेको भन्दै सडक डिभिजन कार्यालय सुर्खेत र जुम्लालाई सडक खुलाउने उपकरण राख्न संसदबाट अपिल गरेका छन्।
सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।
त्यस्तै उनले प्रहरीले स्याउ ल्याउने किसानसँग 100 रुपैयाँसम्म घुस मागेको भन्दै स्याउ ल्याएको गाडीलाई कतै पनि चेक नगर्न पनि अपिल गरेका छन्। साथै भिजिट भिसा प्रकरणमा निरन्तर आन्दोलनरत रहेको भन्दै आज पनि बैठक बहिष्कार गर्ने उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले स्वास्थ्य मन्त्रालयले जारी गरेको एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधिका कारण एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा बिरामीहरूले सेवा पाउने अवस्था नरहेको बताएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नियमित रूपमा सञ्चालित एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा असहज वातावरण बनेको बताएका हुन्।
कतै उखु किसानहरूको आन्दोलन छ, कतै दुध किसानहरूको आन्दोलन, कतै खानेपानीका समस्या छन्, कतै बाटो अवरुद्धका कुराहरू। यी समस्याहरूमा एउटा अर्को नयाँ समस्या पनि थपियो सभामुख महोदय। स्वास्थ्य मन्त्रालयले भर्खरै एउटा एकीकृत एम्बुलेन्स सञ्चालन कार्यविधि जारी गरेको छ। सो कार्यविधिले गर्दाखेरि परोपकारी संस्थाहरू, स्थानीय अरू सरकारहरू, अरू अन्य संस्थाहरूले एम्बुलेन्स सेवा सञ्चालन गर्न रोक लगाएको छ र लामो समयदेखि नियमित रूपमा सञ्चालित एम्बुलेन्स सेवा अचानक अवरुद्ध हुँदा, रोकिँदा आज बिरामीहरूले सेवा पाउने अवस्था भइरहेको छैन। दूर दराजमा सेवा दिएका एम्बुलेन्सहरू चल्न पाइरहेका छैनन्।
उनले कार्यविधिले सञ्चालनयोग्य एम्बुलेन्सहरूलाई रोक लगाउँदा अनावश्यक आयातलाई प्रोत्साहन गर्ने बताए। नेता शर्माले जताततै आन्दोलन भइरहँदा एम्बुलेन्स सञ्चालकहरू पनि आन्दोलनमा आउन सक्ने आकलन गरे। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन भाद्र 20 गतेदेखि ललितपुरको गोदावरी स्थित सनराइज हलमा सुरु हुँदैछ। ऐतिहासिक रूपमा लिइएको यो अधिवेशन पार्टीको साङ्गठनिक सुदृढीकरण र भावी कार्यदिशा निर्धारणमा केन्द्रित हुनेछ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले महाधिवेशनको समुद्घाटन 11 बजे विशेष समारोहबीच गर्ने कार्यक्रम रहेको केन्द्रीय कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अधिवेशनमा 2026 जना प्रतिनिधि र 315 जना आयोजक गरी कुल 2341 जना सहभागी हुनेछन्।
महाधिवेशनमा सहभागी प्रतिनिधिहरूका बीचमा समूहगत छलफल गर्ने व्यवस्था मिलाइएको छ र विधान महाधिवेशनले केन्द्रीय निर्वाचन आयोगको भावी नेतृत्व समेत निर्वाचित गर्नेछ। अन्तमा समसामयिक प्रस्तावहरू पारित गर्दै ऐतिहासिक दोस्रो विधान महाधिवेशन समापन गरिनेछ। अध्यक्षले प्रस्तुत गर्नुहुने राजनीतिक प्रतिवेदनले विकसित राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दै आजका मुख्य चुनौती, पार्टीको कार्यदिशा र कार्यभार स्पष्ट गर्नेछ। राजनीतिक प्रतिवेदनमा जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार निर्माण गर्न र नेपाली विशेषतासहितको समाजवाद स्थापना गर्ने विशेष राजनीतिक प्रस्ताव तथा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पार्टीको गन्तव्यको रूपमा अगाडि बढाउने रोडम्याप मार्गचित्र प्रस्तुत गरेको छ। निर्णायक राष्ट्रिय शक्तिका रूपमा पार्टी निर्माणलाई कामको केन्द्रबिन्दु बनाउन निर्देशित गरेको छ। त्यसैगरी उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुहुने विधान संशोधन सम्बन्धी प्रस्तावमा समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गन्तव्य र नेपाली विशेषता सहितको समाजवाद स्थापना गर्ने विषय थप गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले राजनैतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संविधानका पवित्र शब्दहरू र ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ भन्ने विषयमा आफ्नो दल दृढ रहेको बताएका छन्। उनले भने, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनैतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू र ती शब्दहरूका मर्म र भावनाहरू अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र बनाउन हाम्रो दल दृढ छ।
हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनेटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ।
साथै उनले भिजिट भिसाको नाममा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध आन्दोलित हुँदै गर्दा सत्तापक्षले सुन्दै नसुनी 95 दिन प्रतिवादमा खर्च गरिरहेको बताएका छन्। उनले विरोधका आवाजहरूलाई दमन गरेर सदनभित्र सिर्जनात्मक बहस गर्ने आफूहरूमाथि सदनमा नसकेर बाहिर डिपफेक भोइस रेकर्डहरू छरपष्ट पारिन थालिएको आरोप लगाए। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले अनलाइन मार्फत सरकारी सेवा उपलब्ध गराउन सुरु गरेको छ। विभागले Nepal food and feed industry licensing system मार्फत खाद्य उद्योग दर्ताको सिफारिस, अनुमति पत्र जारी तथा नवीकरण सेवा सुरु गरेको हो। महानिर्देशक सञ्जीव कुमार कर्णको अध्यक्षतामा मङ्गलबार विभागमा आयोजित अभिमुखीकरण तथा तालिम कार्यक्रममा काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकका 70 जनाभन्दा बढी उद्योगी व्यवसायी सहभागी भएका थिए। कार्यक्रममा उद्योगीहरूलाई अनलाइन मार्फत सेवा लिन आवश्यक प्रक्रिया र सुविधाबारे जानकारी दिइएको थियो। नयाँ प्रणाली मार्फत आवेदन, कागजात अपलोड, अनुमति पत्र जारी तथा नवीकरण सबै प्रक्रिया अनलाइनमै हुनेछन्। यसले पेपरलेस र फेसलेस सेवामा योगदान पुर्याउने विभागका प्रवक्ता मोहनकृष्ण महर्जनले जानकारी दिए। उनका अनुसार हाल काठमाडौँ र हेटौँडा स्थित कार्यालय मार्फत सेवा सुरु भए पनि निकट भविष्यमा सबै कार्यालयमा विस्तार गरिनेछ। विद्यालय शिक्षा विधेयकका विरुद्ध निजी शैक्षिक संस्थाहरूले संयुक्त आन्दोलनलाई अझ सशक्त रूपमा अघि बढाउने घोषणा गरेका छन्। विद्यालय शिक्षा विधेयक 2080 का कतिपय प्रावधानहरू निजी विद्यालयहरूको अस्तित्व, स्वतन्त्रता र योगदान विरुद्ध रहेको भन्दै निजी शैक्षिक संस्थाहरूले आन्दोलनलाई अघि बढाउने घोषणा गरेका हुन्। प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन र एनएमए को संयुक्त आह्वानमा सुरु भएको आन्दोलनलाई प्रभावकारी बनाउन आगामी दिनहरूमा विविध कार्यक्रम सञ्चालन गरिने समितिले विज्ञप्ति मार्फत जानकारी गराएको छ। संयुक्त आन्दोलन समितिले सदनमा प्रस्तुत विधेयकले निजी क्षेत्रको योगदानमाथि प्रश्न उठाउने मात्र नभई संस्थागत अस्थिरता सिर्जना गर्ने खतरा बोकेको भन्दै आन्दोलन जारी राख्नुपर्ने आवश्यकता औँल्याएको छ। जिल्ला कारागार बाजुराको भवनको पुनः निर्माण नहुँदा जीर्ण बनेको छ। कारागारको भवन पुरानो र अर्को कुनै नयाँ भवनको निर्माण नहुँदा उक्त भवन जीर्ण बनेको हो। जीर्ण भएको कारागार भवनमा क्षमताभन्दा बढी कैदीबन्दीहरू राखिएका छन्। कैदीबन्दीहरूलाई राख्नको लागि अन्य ठाउँको उचित व्यवस्थापन नभएका कारण जीर्ण भवनमा कैदीबन्दी राख्नु परेको कारागारका प्रशासक अनिल कुमार तिवारीले बताए। उनका अनुसार कारागारको क्षमता 25 जनाको भए पनि अहिले 65 जना कैदीबन्दी राखिएको छ। कैदीको संख्या बढ्दै जाँदा जीर्ण भवनमा कैदीहरूको व्यवस्थापनमा सकस भएको तिवारीको भनाइ छ। 2037 सालमा निर्माण भएको बाजुराको कारागार भवन झन्डै 45 वर्ष पुगिसक्दा पनि नयाँ भवनको रूपमा विस्तार हुन सकेको छैन। क्षमताभन्दा बढी कैदीबन्दी हुँदा अहिले उनीहरूलाई सुत्न र बस्न निकै समस्या हुने गरेको छ। त्यति मात्र नभई क्वार्टर समेत नहुँदा सुरक्षाकर्मीलाई समेत समस्या हुने गरेको छ। नेपाल शिक्षक महासंघले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पार्टी कार्यालयमा धरना दिएका छन्। महासंघ र सरकारबीच विगतमा भएका असहमति अनुसार शिक्षा विधेयक सच्याउन माग गर्दै महासंघले पहिलो चरणको आन्दोलन अन्तर्गत आज बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी कार्यालय धुम्बाराहीमा धरनामा बसेका हुन्। नेपाल शिक्षक महासंघले राष्ट्रिय राजनैतिक दलका केन्द्रीय कार्यालयहरूमा धरना कार्यक्रम अन्तर्गत आज राप्रपाको पार्टी कार्यालयमा धरना दिएका हुन्। महासंघले भदौ 20 सम्म धरना कार्यक्रम जारी राख्नेछ। संयुक्त विद्यार्थी संगठनले प्रस्तावित विद्यालय शिक्षा विधेयकमाथि असन्तुष्टि जनाउँदै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई ज्ञापन पत्र बुझाएका छन्।
बुधबार सिंहदरबारमा संयुक्त विद्यार्थी संगठनका पदाधिकारीहरूले प्रमुख सचेतक बर्तौलालाई शिक्षा विधेयक नेपालको संविधान र आम नागरिकको नैसर्गिक अधिकार विरुद्ध रहेको भन्दै निशुल्क र समान शिक्षाको मागसहित ज्ञापन पत्र बुझाएका हुन्। प्रस्तावित शिक्षा विधेयकले नेपालको शिक्षालाई चरम निजीकरणतर्फ धकेल्दै सार्वजनिक शिक्षालाई तहस नहस पार्ने स्थिति सिर्जना भएको संगठनको ठहर छ। ज्ञापन पत्र बुझ्दै प्रमुख सचेतक बर्तौलाले 70-72 लाख विद्यार्थीको कमान्ड गर्ने संगठन शिक्षा विधेयकको सम्बन्धमा यति लामो समयसम्म चुप बसेको भन्दै आपत्ति जनाए। विधेयक दर्ता भएपछि छुटाउन नमिल्ने विषयहरूमा सामूहिक संशोधन मात्र संगठनले राखेको भए त्यसमा छलफल हुने बताउँदै उनले समितिले विधेयक पास गरेपछि मात्र संगठन झस्किएको धारणा राखे।
70-72 लाख विद्यार्थीको कमान्ड गर्ने त्यत्रो ठुलो स्टेक होल्डरहरूको चाहिँ वास्तवमा अगुवाई गर्ने विद्यार्थी आन्दोलन लामो समय यो शिक्षा विधेयकको सन्दर्भमा तपाईँहरू बेखबर हुनुभयो। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यो छलफल आज भएको होइन। यो तपाईँहरूले आज सामूहिक ढङ्गबाट 72 लाख विद्यार्थीको विषय यो हो भनेर सामूहिक संशोधन हरेक दललाई संसदमा विधेयक दर्ता गरेपछि यी विषय चाहिँ तपाईँहरूले कसै गरी पनि यो चाहिँ विधेयकमा तपाईँहरूले छुटाउन पाउनुहुन्न भनेर सामूहिक संशोधन मात्रै राखिदिनु भएको हुन्थ्यो भने पनि हरेक दिन छलफल हुँदाखेरि विद्यार्थी सङ्गठनहरूले पेस गरेको संशोधन यस्तो छ भनेर हामीले छलफल बहस गर्न सक्थ्यौँ। त्यो हाम्रो लागि बल हो, ताकत हो। तर स्टुडेन्ट मुभमेन्ट आफै कमजोर भएको जस्तो देखिँदाखेरि मुद्दाहरू पनि ठिक ढङ्गबाट ठिक समयमा ठिक ठाउँमा आउन सकेन। समितिले पारित गरेपछि झल्यास बिउजेर तपाईँहरू यहाँ आउनुभयो। यो ढिलो भएको छैन, यो कमजोरी हो। यो हाम्रो आजको मात्रै स्टुडेन्ट मुभमेन्टको कमजोरी हो, हिजोदेखिको हाम्रो कमजोरी, हामीले पनि त्यो बेहोर्दै आएका हौँ।
त्यस्तै उनले विधेयकमाथि असन्तुष्टि जनाएर शिक्षक महासंघले काठमाडौँमा ठूलो प्रदर्शन गर्दा समेत विद्यार्थी नेताहरू महासंघले आन्दोलन गर्देला र मञ्चमा गएर भाषण गरौँला भनेर कुरेर बसेको आरोप लगाए। उनले आफ्नो मुद्दाको बारेमा आफ्नो मञ्च बनाएर खबरदारी गर्न विद्यार्थी संगठनहरू तयार नभएको टिप्पणी गरे। साताको चौथो कारोबार दिन बुधबार पनि नेप्से परिसूचक 15.64 अङ्कले घटेर 2726.33 बिन्दुमा रोकिएको छ। यसअघि मङ्गलबार पनि नेप्से परिसूचक 19.89 अङ्कले घटेर 2741.97 बिन्दुमा रोकिएको थियो। यद्यपि आज कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा सामान्य सुधार देखिएको छ। आज कुल 326 स्टकको 4 अर्ब 72 करोड 80 लाख 52,860 रुपैयाँको कारोबार भएको छ। नेपाली बजारमा बुधबार सुनको मूल्य प्रति तोला 2000ले बढेको छ। नेपाल सुन चाँदी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 2000 रुपैयाँले बढेर प्रति तोला 2,07,900 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन सुनको मूल्य प्रति तोला 2,05,900 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य भने 5 रुपैयाँले घटेको छ। आज चाँदी प्रति तोला 2480 रुपैयाँमा कारोबार भइरहेको छ। राष्ट्रिय साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालले जनताको पानी सरकारको लगानी भन्ने भावनासहित 7 बुँदे घोषणापत्र पारित गर्दै आफ्नो प्रथम गण्डकी प्रदेश भेला पोखरामा सम्पन्न गरेको छ। हिमालय जंगल रिसोर्ट पोखरामा सम्पन्न भेलाको उद्घाटन पूर्व स्वास्थ्य तथा गृहमन्त्री तथा गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री खगराज अधिकारीले गरेका छन्। भेलामा सहभागी उपभोक्ता संस्थाबीच अनुभव साटासाट, खानेपानी वितरण र व्यवस्थापनको चुनौती तथा समाधानका उपायको विस्तृत छलफल भएको थियो। छलफलको समापनमा जारी गरिएको घोषणा पोखरा घोषणापत्रमा मुख्य रूपमा 7 बुँदे माग समावेश गरिएको छ। मन्त्री र मेयरलाई धम्की दिएको अभियोगमा पक्राउ परेकी किरण शाहको स्वास्थ्यमा समस्या भएपछि उनलाई बुधबार बिहान अस्पताल भर्ना गरिएको छ। नेपाल सरकारको खानेपानी मन्त्री प्रदीप यादव र वीरगञ्ज महानगरपालिका नगर प्रमुख मेयर राजेशमान सिंहलाई ज्यान मार्ने धम्की दिएको अभियोगमा पक्राउ परेकी किरण शाहको स्वास्थ्यमा समस्या देखिएपछि उनलाई वीरगञ्जको नारायणी अस्पतालमा भर्ना गरिएको हो। बान्ता र पेट दुख्ने समस्या भएपछि शाहलाई उपचारका लागि अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। गत शनिबार पक्राउ परेकी किरणको मंगलबार साँझदेखि स्वास्थ्यमा समस्या देखिएपछि उनलाई राति पनि नारायणी अस्पतालमा पठाइएको र स्वास्थ्यमा सुधार भएपछि अबेर राति नै जिल्ला प्रहरी कार्यालयको महिला सेलमा ल्याइएको थियो। किरण शाह पक्राउ प्रकरणमा वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहले झुटो बोलेको आरोप लागेको छ। वीरगञ्जबाट सञ्चालित एक सञ्चार संस्थालाई दिएको अन्तर्वार्तामा किरण शाहका परिवारको कुनै पनि सदस्य बिरामी भई अस्पताल भर्ना नभएको दावी गर्दै नगर प्रमुख सिंहले वीरगञ्जवासीलाई झुक्क्याएको किरणका परिवारका सदस्यहरूले दावी गरेका छन्। शाहले सङ्घीय सरकारका खानेपानी मन्त्री प्रदीप यादव र आफू स्वयंलाई बदनाम गर्ने स्टन्ट गरिएको आरोप लगाउँदै वीरगञ्ज र देशका जनतासँग झुटो बोलेको तथ्य फेला परेको बताइएको छ। किरण शाह पक्राउ प्रकरणको छानबिन गर्दा नगर प्रमुख सिंहले दावी गरेको भन्दा फरक तथ्यहरू फेला पारेको छ।
सबभन्दा पहिले त म एउटै कुरो के भन्न चाहन्छु, जुन चाहिँ नि यो झाडा पखालाको रोग लागेको छ, वीरगञ्जमा फैलिएको छ हैन, केही व्यक्तिमा हैजा सङ्क्रमण देखिएको छ र उहाँले एउटै आरोप लगाइराख्नुपर्छ मेयर र खानेपानी मन्त्रीले गर्दाखेरि यसरी भएको भनेर। जुन उहाँको बोल्ने शैली छ हैन, त्यो त अलिकति मिल्दै मिलेन। अर्को कुरो चाहिँ ठिक छ, लोकतन्त्रमा सबैको बोल्ने अधिकार छ, बोल्न पायो भने जसरी पनि बोल्नु हुँदैन। म खास गरी चाहिँ नि उहाँहरूको चाहिँ जुन चाहिँ देख्छु सोसल मिडियामा, किरण शाहजी उहाँको नाम छ, उहाँले साँझ साँझ मुखमा मास्क लगाएर तपाईँको चाहिँ नि नेसनल मेडिकल कलेजमा गएर चाहिँ नि गाली गरेर राख्नुभएको छ।
कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खनेन सिंह हाङ्गामले आफूले सचिव डाक्टर शरण कुमार पाण्डे चढेको गाडीको चाबी खोसेको सन्दर्भमा स्पष्टीकरण दिएका छन्। बुधबार ताप्लेजुङ पुगेर मन्त्री हाङ्गामले सञ्चारकर्मीसँग स्पष्टीकरण दिएका हुन्। सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री हाङ्गामले भने, उहाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबारको सहसचिवको रूपमा सरुवा हुनुभयो। सहसचिवको रूपमा सरुवा भइसकेपछि कोशी प्रदेशमा मुख्यमन्त्री कार्यालयमा रहँदा हाम्रो मन्त्रालय उद्योग कृषि सहकारी मन्त्रालयको गाडी चालक क्वार्टर सबै प्रयोग गर्दै आउनुभयो। बाहिर बाहिर हिँड्नुभयो। मसँग नभेटेको 20 देखि 25 दिन भयो। मन्त्रालयमा उहाँ सचिव कामकाजको रूपमा अहिलेसम्म खटिएको छैन। यस्तै उनले भोलि पत्रकार र सर्वसाधारणहरूले पूर्व सचिवले चढेको गाडी चालक र क्वार्टरहरू कस्तो अवस्थामा छ भनेर सोध्यो भने जवाफदेही हुनुपर्ने हिसाबले र आफ्नो मातहतमा रहेको कार्यालय र कर्मचारीहरूमा सुशासन कायम गर्ने हिसाबले उक्त कार्य भएको बताएका छन्।
र वास्तवमा उहाँको साउन 26 गते चाहिँ सरुवाको निर्णय भयो र त्यसपछि 28 गते चाहिँ उहाँलाई रमाना बुझ्न भनेर सिस्टममा उहाँ आफै चाहिँ उद्योग कृषि सहकारी मन्त्रालयको प्रमुख भएको हुनाले उहाँलाई सिस्टममा रवाना पत्र आयो। त्यस पछाडि उहाँले फेरि लामो समय नरही त्यतिकै उहाँ चाहिँ मेरो बुझाइमा उहाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय सिंहदरबारको सहसचिवको रूपमा उहाँ सरुवा हुनुभयो। सरुवा हुँदै गर्दाखेरि र उहाँ सहसचिवको रूपमा सरुवा भइसकेपछि उहाँले फेरि 13 गते चाहिँ कोशी प्रदेशमा मुख्यमन्त्री कार्यालयमा रहने गरी उहाँ प्रदेश सचिव बन्नुभयो। तर प्रदेश सचिव बन्दै गर्दाखेरि 26 गतेसम्मदेखि 13 गतेसम्म चाहिँ हाम्रो मन्त्रालय उद्योग कृषि सहकारी मन्त्रालयको गाडी चालक क्वार्टर सबै उहाँले उपयोग गर्दै आउनुभयो, बाहिर बाहिर हिँड्नुभयो। मसँग नभेटेको लगभग मलाई लाग्छ 20 देखि 25 दिन भयो। र त्यो हिसाबले उहाँ कोशी प्रदेशको मुख्यमन्त्री कार्यालयको एउटा सचिव भएर आउँदै गर्दाखेरि उद्योग कृषि सहकारीको मन्त्रालयको उहाँ सचिव कामकाजको रूपमा अहिलेसम्म खटिएको छैन।
सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन तथा आर्थिक वर्ष 2082-83 को वार्षिक कार्ययोजनाको मस्यौदामाथि छलफल भएको छ। बुधबार सिंहदरबारमा भएको उक्त छलफलमा बोल्दै समिति सदस्य शेखर कुमार सिंहले धेरै जिल्लाहरूमा सुपारी खेती प्रशस्त भए पनि उब्जाएका सुपारीहरू बजारमा पठाउन समस्या रहेको बताए। उनले सुपारीहरूको सूचीकरण नहुँदाखेरि अभाव खड्किएको र यसमा समितिबाट सम्बन्धित मन्त्रालयलाई बोलाएर ध्यानाकर्षण गराउनु पर्ने बताए। यसैगरी उनले जबसम्म सुपारी खेती हुने जिल्लाहरूमा सदस्यहरू नजाँदासम्म नेपाली कुन हालतमा छन् त्यो बुझ्न नसकिने बताए। साथै उनले शान्ति सम्झौताहरू र द्वन्द्व पीडित सम्झौताहरूलाई जति छिटो जति सक्दो समस्या समाधान गर्यो त्यति ठिक हुने पनि विचार व्यक्त गरे।
श्रम सम्बन्धी हामीले एकचोटि परराष्ट्र मन्त्रीलाई नै राखेर हामी कुरा गर्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। हजुर, श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय सम्बन्धी, परराष्ट्र मन्त्रालय सम्बन्धी परराष्ट्र मन्त्रीलाई ल्याउनु पर्यो, श्रम सम्बन्धी श्रम मन्त्रीलाई। हामीले सचिवज्यूहरूसँग भन्दा पनि उहाँहरूलाई पनि राखेर कुरा गर्दाखेरि अलि अलि गहन हुन्छ कि गह्रौँ हुन्छ कि जस्तो लाग्छ। हामी अब सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई हामीले यहीँ बोलाएर उहाँहरूसँग पनि राम्रोसँग छलफल गर्न सक्यो भने राम्रो हुन्छ।
प्रत्येक वर्ष लाखौंको संख्यामा धनुषा सहित आसपासका जिल्लाहरूबाट पनि उपभोक्ताहरू किनमेल गर्न आउने दसैँ बजार सस्ता बजारलाई व्यवस्थित अझ आकर्षक बनाउने उद्देश्यले बुधबार जनकपुर धाम उद्योग वाणिज्य सङ्घमा सरोकारवाला पक्षबीच छलफल भएको छ। जनकपुरमा प्रत्येक वर्ष झैँ यस वर्ष पनि दसैँ बजार सस्ता बजार लाग्ने भएको छ। छलफलमा बजारको अनुगमन, बजारमा उपलब्ध गराइने सामानहरूको गुणस्तर परीक्षण, सुरक्षा व्यवस्था लगायतका विषयमा छलफल गरिएको छ। साथै प्रत्येक वर्षभन्दा केही नौलोपन ल्याउनेमा जोड दिइएको छ। त्यसका लागि स्थानीय उत्पादनलाई विशेष प्राथमिकता दिन सहभागीहरूले जोड दिएका छन्।
AFC U23 Asian cup छनौट आजदेखि सुरु भएको छ। बुधबार ताजिकिस्तानको दुसानबे स्थित पामिर स्टेडियममा नेपालले घरेलु टिम ताजिकिस्तानसँग पहिलो खेल खेल्दैछ। नेपाल र ताजिकिस्तान बीचको खेल नेपाली समयअनुसार राति 8:15 सुरु हुनेछ। समूह केमा रहेको नेपालले ताजिकिस्तान, फिलिपिन्स र सिरियासँग खेल्नेछ। सेप्टेम्बर 6मा सिरिया र सेप्टेम्बर 9मा फिलिपिन्ससँग खेल्नेछ। टोलीका प्रमुख प्रशिक्षक नवीन नेउपाने हुन् भने टोलीमा गोलकिपर क्रिसल मोक्तान, अमित टमाटा, विशाल केसी रहेका छन्। डिफेन्डरमा विवेक गुरुङ, विशाल नेपाली, लाहान सुब्बा, निग्मा लामा, राम थापा, शङ्कर थारू, सीमान्त थापा छन्। मिडफिल्डरमा आयुष घलान कप्तान, अभिषेक स्यान्तान, एरोन थापा, निरज कार्की, दिपेश गुरुङ, कीर्तिश रत्न छुन्चु, पूजन थापा, सञ्जीव लामा, सन्तोष खत्री, सुजन मगर, सुमित श्रेष्ठ रहेका छन्। फरवार्ड निराजन धामी र रोहन खड्गी छन्। एसटिएमको कप्तानी राष्ट्रिय टिमका सबै सदस्य रहिसकेका आयुष घलानले गर्नेछन्।